मर्निङ सबै सबैलाई र मेरो यो गाउँले भ्लगमा स्वागत छ। आज धेरै दिनपछि है छोरी, म र छोरी चाहिँ जाँदैछौँ कहाँनिर। र सन्डेको सुरुवात चाहिँ हाम्रो हाटबाट हुन्छ र हाटबाट हुन्छ भने बाटोमा नै सेलुन पनि छ, म देखाउँदैछु। सेलुनमा चाहिँ माई कुके कुप्स छ कुणाल। र यो केस काट्ने केटा चाहिँ को ओइ भाइ, को हो चाहिँ? ए, यो रहेछ नि। गुड मर्निङ, मेरो स्टुडेन्ट है। हामी जानुपर्ने पर, यहाँ पर गाउँ जुन चाहिँ देख्दैछ, यो गाउँको माथिपट्टि गुम्बा हाट। र दिन चाहिँ यस्तो छ है। र छोरी छ साथमा। फुपा, लु। लु, फुपालाई पनि खिचिदिइहालेँ है। लु, जो छोरी। अहिले हामी बन्दुक खिच्दैछु। यहाँ पर चाहिँ अब अस्ति जुन चाहिँ पहिरो गएको थियो, पुरै कामहरू हुँदैछ है, नजिकबाट देख्छु म। चाहिँ जुन चाहिँ पहिरो गएको थियो है विगतको दिनहरूमा, र यहाँ चाहिँ प्रोटेक्सन वालको काम हुँदैछ। यसरी झुन्डिएको छ यो। र बालु गिटी सबै आइसकेको छ, काम पनि झमाझम चलिरहेको छ। र हाम्रो यस्तो छ नजराना बिहान बिहानको। छोरी, मर्निङ वाक राम्रो छ है आज तिम्रो? आफ्टर लङ टाइम है तिमी जाँदैछौ। यति बनिसकेको छ। एकदमै ठुलो पहिरो गएको थियो र यहाँ पनि काम भइरहेको छ भने आज सन्डे भएकोले आज छुट्टी गरेको छ। यतिको चाहिँ यहाँ आइरहेको छ काम। र यो फर्स्ट स्टेप, यो सेकेन्ड स्टेप रहेछ। यहाँ तल नयाँ रोड है सुबिधुराको। यो पहिरो त निकै तलसम्म गएको थियो नि त। के? हामी गुम्बाभित्र प्रवेश गरिसक्यौँ है। बिहानको अहिले 8 बजेको छ। माइराबुङ चिन्ने जान्नेलाई सबैलाई थाहै छ, तैपनि कतिजना यो भिडियो हेर्नु जसलाई थाहा छैन, यो गुम्बा मेन गाउँ भयो भने यहाँबाट चाहिँ पञ्चायत हाई स्कुलको बाटो यहाँ यो माथि सिधै 10 नम्बर गाउँ जान्छ है। यहाँ ओह्रालो यो मेन रोड, बिजनबारी रोड। ल, सत्यम दाइको दोकान चाहिँ खुलेको रहेछ। मर्निङ। ओ, अङ्कल। Morning uncle.
Yes, good morning, good morning.
ओ, गुम्बा। यहाँ चाहिँ दोकान खोल्छ। हाम्रो साथीले पनि खोल्दैछ। यस, मर्निङ दिदा। बिहानको चहलपहल हाम्रो हाटको यस्तो रहन्छ। र आज चाहिँ म सधैँभन्दा अलिकति ढिलो, सधैँ चाहिँ म 7:30तिरै आउँथेँ भने आज 8 बजिसकेको छ। मर्निङ दी, 8 बजिसकेको छ। र हामी चाहिँ यहाँ कोला आन्टीकोबाट दुध लान्छौँ है। हुन्छ, ताजा ताजा दुध आइसकेछ है। आज चाहिँ यहाँ आन्टी दोकान लाग्यो। मर्निङ, मर्निङ। हाम्रो प्रधान भाउ। अब चाहिँ सब्जी गर्ने हो। हाट चाहिँ यतिको छ। के के लाने छोरी? तिम्रो फेभरेट के अरे? के लानु, के लानु अरे? के हो, के हो? सुरुवात चाहिँ आलुबाट गरौँ ल। सबैको प्यारो आलु। हजुर, कोपी म हेर्दैछु। ओ, कोपी कसरी भन्यो?
कोपी 40 रुपियाँ।
40 रुपियाँ।
लिनु लु। दुईटा मिलाएर आधा किलो।
अब कोपी चाहिँ 40 रुपियाँ किलो रहेछ है, बाफरे।
हामीले चाहिँ हाटबाट सब्जी ल्याइसकेँ, अब मोमाकोबाट दुध लान्छु।
फ्रेस ताजा दुध। हामी चाहिँ अब हाट सरेर जान्छु।
यहाँ माथि चाहिँ देख्दैछौ, यहाँ माथि चाहिँ भविष्यको ताराहरू आउँदैछ अरे। भविष्यको तारा, कोही सचिन तेन्दुलकर होला यसमा, कोही राहुल द्रविड, कोही विराट कोहली, होइन, कोही रिङ्कु सिंह पनि होला, होइन? यो केटाहरू, गुड मर्निङ हौ। ए, बिहान कति बजी गएको तिमीहरू?
सर, 6 बजी।
ए, 6 बजी पो, हेट, 5 बजी जाने केटा हो।
सर, अँध्यारो हुन्छ।
हजुर, कहाँ हुन्छ अहिले? अब त उज्यालो हुन थाल्यो, हेट, ठिकै। अब चाहिँ हामी 10 नम्बरबाट जान्छौँ। 10 नम्बरबाट किन जान्छौँ भने चाहिँ अहिले मेन 10 नम्बरबाट किन जान्छ छोरी भन्ने कुरो चाहिँ अहिले मेन देखाउँछु ल। र यहाँबाट यस्तो दामी देख्छ यो हाट बसेको गाउँ। तर के गर्नु, अगाडि पाइपै पाइप छ, पाइपले डिस्टर्ब है। ल, जाउँ अब। सरप्राइजली धेरै दिनपछि मेरो पछिबाट आवाज आयो, अनुज दा भनेर। को भनेर? कुनाल भाइ रहेछ हो। हे, तेरिका, आउन। अझै लगाउने हो, एकदम कलकत्ता सिटीमा बस्ने भन्छ, खै लाज छोडेकै छैन हौ। आजको दिन चाहिँ यस्तो छ, आम्मा, हाम्रो गाउँ त देख्दैन रहेछ धुवाले। र यहाँ मामाकोबाट चाहिँ अब चाहिँ सन्डेको लगेर जान्छ, होइन छोरी? सन्डेको मेन स्पेसल डिस लगेर जान्छ। आहा, हामी गुम्बाबाट आएको नि। ए हे। हेलो। हेलो। हे हे। तिमीले चाहिँ गुड मर्निङ भन्न जान्दैनौ होला है भाइ? ए, काली केटा। हाँसिदेऊ, हाँसिदेऊ, हाँसिदेऊ। लि, सन्डेको मेन आज यो। लाग्दिन्छ मान्छे, ल। ल। ओभरअल आधी घन्टा। र यहाँ मामाकोमा चाहिँ एकदमै फ्रेस, राम्रो, एकदमै है, चिकन अभाइलेबल हुन्छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सँगै तपाईँहरूलाई गफ गर्नु मन छ भने चाहिँ यहाँ मोमा अभाइलेबल एनी टाइम, होइन मोमा?
हजुर।
अन्त हो। यहाँ नानी हेर्नु मन छ, नानीसँग खेल्नु मन छ, नानी पनि अभाइलेबल। ए भाइ, गएको ल?
बाई बाई भन्नु।
औ, गएको ल? लु, लु छोरी। गएको ल? बाई। लु, अब चाहिँ समाजको कामतिर लाग्नुपर्छ। ल, तेर्सो बाटोतिर लागौँ। पहिला हाम्रो खेल्ने जग्गा यो कमानगाडीहरूको हो। कमानगाडीमा हामी अड्डाहरू बनाउँथ्यौँ हो छोरी।
हजुर।
लुकीचुरी खेल्थ्यौँ हो। यहाँ माथि तेर्सो यो बाटोबाट हो, ऊ तल बाटो देख्यो?
हजुर।
त्यहाँ बाटो त गाछमाथि नै पौडी खेल्दै खेल्दै जान्थ्यो माथि, गाछमाथि माथि। तर अब त्यो समयहरू त कहाँ फर्किन्छ त? हाय, र दिन चाहिँ आज पारी दृश्य देखाउँ भनेको केही देख्दैन। यस्तो छ र अब घर पुगौँ है त अब। हाम्रो गाउँ स्टार्ट भाइ। है भाइ। यसको नाम चाहिँ मिस्टर प्रणम है। ए, त्यही ह्यान्डसम भएको छ नि केटा चाहिँ। लु, बाटो देखाऊ है मलाई बाटो। हामी कता जानुपर्ने हो? बिहान हामी कति बजी निस्केको छोरी? अन्त 1.5 घन्टा भयो त, आज त माथिमै ढिलो बन्यो। अरूभन्दा माथि ढिलो भयो नि त। माथि 1 घन्टा लाग्यो नि, हामी 8:30 अलिक नआएर पुगेको थियो। डुकु त यहाँ दामी भएको छ नि, डल्लो हुर्किसकेको छ। 9:30। लाग्दैन। लाग्दैन। मेसेज छैन अन्त, लाग्दैन आज। लौ त अब घर आइपुग्यो। पुग्यो हाट गरेर है। र हाटको सब्जी चाहिँ ज्यादा आएको छैन, पैसा चाहिँ निकै लाग्छ अहिले है, तर सब्जी चाहिँ कम्ती छ, पहिला जस्तो छैन केही पनि। र अब भने म र छोरी प्रायः बिहान 8 बजी 1.5 घन्टा लाग्यो। र अब चाहिँ हामी ब्रेकफास्ट गर्ने। र ब्रेकफास्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ छोरी, मात्रै रहेछ टेन पेनकेक, जल्दी केक। जस्तै भुटेको भातलाई हामी फ्राई राइस भनेर किनेर कति मजाले खान्छ होइन, घरमा चाहिँ भुटेको भात मन पर्दैन। त्यस्तै यो घरमा चाहिँ भुक्के रोटी, बाहिर किनेर खानु चाहिँ जल्दी पेनकेक। तैँले खाएको छैनस्? ए लु, let's start.
ओके। ल खाइदेऊ। र अहिले भने म फेरि समाजको कामतर्फ गइरहेको छु। के भन्दाखेरि चाहिँ हाम्रो किचन बनिँदैछ र त्यहाँ श्रमदान गर्नुपर्ने छ र हप्तामा एक दिन र केही घन्टा भए पनि समय दिनुपर्छ समाजलाई भन्ने अस्ति निर्णय भइसकेको छ है। र यो राम्रो कुरा पनि हो। र म चाहिँ ढिलो भइहाल्छ। केटाहरू अघि आएर काम सुरु भइसकेपछि म चाहिँ ढिलो भयो।
कहाँ ऊ पुरा निकालेको, ऊ तल फ्याँकेको।
तल। यहाँ चाहिँ मेरो फुपा एकदमै फेमस फुपा, सिपी फुपा भन्दा सबले चिन्छ। होइन फुपा? फुपाले चाहिँ बिहान बिहानै डाइट खाँदैछ। कोठेबारीमा साग त दामी भएको रहेछ नि हौ। डल्ले खोर्सानी त अब तुरेको क्या हो। काम कुरो सक्यो आजको लागि होइन, लाग्दिउँ घरतिर। घरमा कहीँ धारा मात्रै छ, पानी नआएको कति आमा, कति भयो, एक महिना भएन अब? भयो नि अब है। र अब पानी
जस्तो पानी होला। अस्तिको हप्ता त्यहाँदेखि छ। पानीको यति साह्रो दुःख।
ल, यस्तो छ, पानी नभएर। चाहिने मौलिक तत्त्वहरूमध्ये पानी सबैभन्दा पहिला आउँछ नि त, र पानी नहुँदा चाहिँ काम केही हुँदैन हो। पानी समस्या छ। अब समाजको काम अब जसो आजको लागि सक्यो भने अब फेरि पानी बनाउन जानुपर्ने छ आज, र एउटा आइतबार सबै कुरो भ्याउनु पर्ने हुन्छ है, गाउँघरमा यही हो। ल, आमाले आफ्नो आक्रोश व्यक्त गरिरहेको छ है। को लागि तर्खर, यी पाइप आउँदैछ, स्न्याक the king आउँदैछ, माइक टेस्टिङ। अब यो लगेर जाने हो, 12 बज्न आँट्यो यहीँ। लाग्दियो है, लु जानु। छुट्टी भनेको काम हुँदो रहेछ नि, अघि बिहान त थिएन कि। ए, काम सुरु भएछ नि अहिले। सन्डे पनि छुट्टी भएन रहेछ, नो छुट्टी। काम हुँदैछ, काम हुँदो रहेछ नि, अघि त छुट्टी भन्दैको त। जङ्गलमा चाहिँ पुग्यौँ हामी है, पानीको मुहानमा चाहिँ पुगेको छुइनँ। र 80-90 घरबाट चाहिँ हामी यति आएको छौँ है, एकजनै 40 जनाको बराबर, सरी, 20 जनाको बराबर। र यो जुन चाहिँ हामी पानी बनाउनु जाँदैछ, यो पानी चाहिँ जल जीवन मिसन अन्तर्गत रहेको पानी हो। यो पानी चाहिँ राई गाउँमा मात्र जाँदैन, सम्पूर्ण गाउँमा जान्छ। र अल मारुङलाई नै जाने पानी चाहिँ हामी यति आएका छौँ र भाइलाई धन्यवाद छ। र पानी चाहिँ जसरी बनाउनुपर्छ केटा, आज एक महिना भयो नआएको पानी। यहाँ चाहिँ आइपुग्यो हामी। साँगुबारी भन्छ है। र अस्ति जुन चाहिँ लास्ट इयर अक्टोबरमा जुन चाहिँ भल पहिरो आएको थियो है, त्यसले निकै क्षति भएको छ भने पनि पानी चाहिँ सुकिहालेको छैन, पानी चाहिँ यथावत रहेको छ। र यही पानी चाहिँ हामीले सही रूपमा प्रयोग गरेर सम्पूर्ण मारुङलाई पुगिरह नै रहेको छ। तर अभाग्यवश के भन्न चाहन्छु, कुरो गाउँमा पानीको अलिक समस्या छ। यो पानीलाई सही रूपमा चलायो भने चाहिँ पानी समस्या हुँदैन है। तर यहाँ हेर्नुहोस् है, पाइपहरू यस्तो हालतमा छ है। सम्बन्धित विभागले पनि अलिक पहल गरिदियोस्। र हामी गाउँले हिसाबमा हामी पानी पुऱ्याउन अहिले आएका छौँ है। तर ट्रेन्ड प्लम्बर, जसले ट्रेनिङ पाएको छ प्लम्बर, यस्तो प्लम्बरको हामीलाई आवश्यकता पर्छ। अब यहाँ पानी जाँदैछ, कताको पानी गएको हामीलाई केही थाहा छैन हो। मेन जिजिएमआईको ट्याङ्की, यो जल जीवन मिसन ट्याङ्की चाहिँ हो। यहाँ पानी जानुपर्ने हो, ओभरफ्लो यहाँबाट गइरहेको हुन्छ, छैन अहिले अवस्था यस्तो छ। सम्पूर्ण मारुङको लागि बनिएको नयाँ पानी जल जीवन मिसनद्वारा है, भारत सरकारले बनाएको पानी। र अवस्था यस्तो छ यहाँ चाहिँ पानी त्यहाँ काफी छ, यहाँ पानी बग्दैछ है, सोर्सहरू ठुलै छ, राम्रै छ, तर यहाँ चाहिँ पानी छैन। यी कहाँबाट आउँछ पानी? यी छैन। यहाँ छ है, यो पानी चाहिँ हाम्रो मारुङ चियाबारीको एकदमै जीवन रेखा नै हो है। र यहाँ मजाले मुहान गरेको छैन। विशेष हामीले के गर्नुपर्छ भने चाहिँ पानी हेर्नुहोस् त, यहाँ बगि नै रहेको छ नि त होइन, बगि नै रहेको छ। र बगेको यो पाइपहरू छुनु भएन नि त, बिगारिदिनु भएन अरूको पाइपहरू है। र त्यहाँ अब मुहान छ, त्यहाँबाट पनि गइरहेको छ, त्यहाँ बगिरहेको छ होइन।
यो बग्नेलाई बग्नै दिनु पऱ्यो नि त। तर अरूको पाइपहरू छुएर बिगारेर गर्ने काम चाहिँ गर्नु हुँदैन है साथीहरू। र यो जुन चाहिँ पानी बनिएको छ, बनिँदैछ, यो पानी चाहिँ हामीले सम्पूर्ण मेरुङवासीको लागि बनाइरहेका छौँ, किनभने यो जल जीवन मिसनको पानी हो र जल जीवन मिसनको पानी चाहिँ सबै जग्गा जानेछ है। कृपया यो पानी चाहिँ सम्पूर्ण मारेको लागि भएको कारणले नचलाइदिनु होला है। दुःख गरेर बनाइरहेका छौँ। विभागले नगरे पनि हामी आफ्नो सेल्फ स्वयंसेवक भोलिन्टियर भएर हामी खटिरहेका छौँ है। दुःख सुख यत्रो माथि आएर, जङ्गलमाथि आएर काम गरिरहेका छौँ है। तपाईँहरूले पनि बुझिदिनु पऱ्यो होला, विशेष भत्काउनेहरूले। लु, पाइप गाडेको पुरानो, पुरानो भन्दा पनि त्यो पहिरोले गाडेको पाइप निकालेर जोडिने काम गर्दैछ। कसैको हामीले बदमास गरेर पाइप साइप काटेका छैनौँ। चाहिँ हामीले बनाइसक्यो भने सबै सोर्सहरूमा पनि पानी गइरहेको छ है। र हामीले एकअर्कालाई सपोर्ट सहयोग गर्नुपर्छ र जति पनि पानीको सोर्स छ सबैको पानीमा जानु पऱ्यो, किन पानी एकदमै आवश्यक हामीलाई चाहिने तत्त्व हो है। र पानी बिना हाम्रो जीवन चल्दैन र यत्रो बिना पाइप छ भने सबै पाइपमै पानी गइरहेको हामी आज देख्यौँ। र हामीले बनाएको पानी पनि जल जीवन मिसन अन्तर्गत रहेको सम्पूर्ण मानवको लागि पानी हो। अब चाहिँ हामी घर लाग्दैछ र हामी सक्सेस यी पानी चाहिँ आएको छ है। पानी मजाले आउँदैछ। अघि मैले पानी थिएन भने पानी चाहिँ आइरहेको छ अहिले भने। र यो पानी चाहिँ जल जीवन मिसनको पानी हो, सबैलाई जान्छ यो पानी चाहिँ, हामीलाई मात्रै चाहिँदैन। अब आइतबारको काम यस्तै छ हो साथीहरू। पानी पनि बनाएर आयो है, निकै टाइम लाग्यो, भोक पनि लाग्यो, 2 बजिसक्यो। र अहिले जुन चाहिँ हामी पानी बनाए, यो पानी चाहिँ समग्र मेरुङवासीकैमै जाने पानी हो, जल जीवन मिसनद्वारा आएको पानी। र कतिजनालाई चाहिँ मनमा यो रहेछ कि यो पानी चाहिँ खालि हाम्रो गाउँले मात्रै पिउँछ भन्ने, तर त्यो भुल धारणा हो। र पानी भन्ने कुरो सबैलाई चाहिन्छ है। र यो सबै गाउँमा गइरहेको हामीले देखेको नै छौँ है। होला, प्रत्येक घरमा नहोला, तर गाउँमा चाहिँ गएको नै छ नि त पानी। र आज चाहिँ पानी बनायो भने अब यो सन्डेको दिन यसरी नै बितिरहेको छ भने अझ पनि के के हुनेछ अन्त बेलुकीसम्म हेर्नु होला है। यिनीहरूको चाहिँ काम छैन कि बिगिन्दा, यो केटाकेटीहरूको रिल्स बनाउनु चाहिँ आइपुग्दो रहेछ हो। यो रिल्स बनाउनु यहाँ आइपुग्दो रहेछ। सत्यमको छोरी, सोनामको छोरी, पारसको छोरी, भास्करको छोरी, हाम्रो दादाको नामै आउँदैन, लोट दादाको छोरी, आनन्दको छोरी। हेर, रिल्स बनाउनु चाहिँ यहाँ आइपुग्दो रहेछ यिनीहरू यस्तो। भेरी गुड, टाइमलाई राम्रो युज गर्नु ल यसरी ल। भने अब चाहिँ अहिले चाहिँ हामी लिङ्गे अन्त्येष्टि कार्यमा जाँदैछौँ। को दिनभरिको छोरी हो, काम कुरो सबै प्रायः प्रायः सक्यो। अब यति बेला चाहिँ हाम्रो काम हुन्छ यहाँनिर आगो ताप्ने भन्दा पनि आगो लगाएर पानी उमाल्ने र पानी उमाल्नु उमाल्नु त्यही पानी उमाल्न लागि प्रयोग गरेको आगो नै हामी ताप्ने हो, होइन?
हजुर।
तातो पानी फ्लासमा हाल्नु पऱ्यो। त्यो हालिसकेर चाहिँ मेरो एउटा ड्युटी रहन्छ, तिम्रो एउटा ड्युटी रहन्छ ल।
हुन्छ।
ओके है, टेक केयर है सबैजनालाई है। अब भिडियो चाहिँ तुरु आँट्यो अब चाहिँ हाम्रो है आजको। र आज है दिनभरिको काम कुरो भनौँ, दिनभरिको समय बितिसकेको छ र अहिले म हाम्रो ओछ्यानमा है रात्रि समय अब विश्राम गर्न लागिरहेको छु। यहाँ मेरो छोरी निदाइसकेको छ हो। म चाहिँ अब सुत्ने हो, किनभने म प्रायः सधैँ पनि छोरी निदाएर मात्रै निदाउने गर्छु, किनभने मेरो त अलिकति निन्द्रामा घुर्ने बानी पनि छ र त्यसरी नानीलाई असुविधा हुन्छ है। म पहिला निदाउनु अलिक असुविधा हुन्छ नि त, म निदायो भने चाहिँ छोरीलाई रिस उठ्छ। छोरी मजाले निदाएर मात्रै म निदाउँछु र छोरी निदाइसकेको छैन, म पनि सुत्ने छु भने प्रायः अब सन्डे चाहिँ के हुन्छ भने हाम्रो कमान बस्तीतिर त्यही हो, सघाउ पघाउ भनौँ है, एउटा सोसियल वर्क भनौँ, सामाजिक कार्य भनौँ, जे पनि प्रायः है सन्डे परेको कारणले अलिक बिजी नै हुन्छ अरू दिन हेरी। तर अब छुट्टी पनि हाम्रो प्रायः है कमानहरू सबै सन्डे नै छुट्टी हुन्छ र प्रायः प्रायः सबै काम कुरो सन्डे छुट्टी भएकोले सबैलाई आफ्नो घरको काम तुर्नु हतार हुन्छ भने यही दिन सबै अन्य कामहरू पनि परेको हुन्छ है। तथापि अब सबै जग्गा भ्याउने कोसिस गर्दै भ्याउँदै आज दिन मेरो बितिसकेको छ र तपाईँहरूको दिन के कसो बित्यो है, र तपाईँहरूलाई मेरो यो छोटो मेरो यो सन्डे भ्लग भनौँ या मेरो यो दैनिक आजको है दिनको दिनचर्या कसरी बित्यो भन्ने भ्लग तपाईँलाई के कसो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। र न्यू भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। र सबैलाई गुड नाइट, फेरि भेटौँ नयाँ भ्लगमा। Good night.